अभिनेतामा अहिलेका हटकेक अनमोल केसीसँग अनस्क्रिन रोमान्स गरेपछि अभिनेत्रीको भाग्य बदलिन्छ भनिन्छ। अभिनेत्री उपासना सिंह ठकुरीलाई हेर्ने हो भने यो सत्य लाग्छ। गत वर्षको फागुनमा आएको फिल्म क्याप्टेनमा उनले अनमोल केसीसँग रोमान्स गरेकी थिइन्। फिल्म बक्स अफिसमा नाफाको व्यापार गर्न नसके पनि उनको अभिनयको भने निकै नै सराहना भएको थियो। फिल्ममा गाउँले युवतीको भूमिकामा देखा परेकी उनको स्वाभाविक अभिनयले उनलाई सम्भावना बोकेको अभिनेत्रीको रूपमा हेरियो। धेरैले उनलाई नेपाली फिल्म क्षेत्रको उदाउँदो नक्षत्रको रूपमा पनि लिएका छन्। यो फिल्मपछि उनलाई फिल्ममा लिन चाहने मेकरको भिड ठुलो छ। यसपछि उनले दोस्रो फिल्मका रूपमा कबड्डी 3 गरिन्, जसले उनको करियर पुनः उचाइमा पुर्याएको छ। असोज 3 गतेबाट प्रदर्शनमा आएको फिल्मले शनिबार राजधानीका 5 हलहरूमा प्रदर्शनको 51 दिन मनाएको छ भने फिल्मले 51 दिनसम्ममा 14 करोड ग्रसको आँकडा पार गरेको छ। यो फिल्म बक्स अफिसमा ब्लकबस्टर मात्र साबित भएन, उपासनाको अभिनय पनि मुक्त कण्ठले प्रशंसा भयो। उनको करियरको सुरुवातमा पाएको यो सफलता साँच्चै नै लोभ लाग्दो छ। कबड्डी 3 पछि अभिनेत्री उपासनाको फिल्ममा माग चुलिएको छ, तर उनले तत्काल कुनै नयाँ फिल्म साइन गरेकी भने छैनन्। दुई फिल्मले दिलाएका सफलता र आफूप्रति दर्शकको विश्वास जोगाउन अब उनले फिल्म छनौटमा निकै सजगता अपनाउने देखिन्छ। फिल्म आफ्नै काँधमा बोक्ने अभिनेत्रीको रूपमा हेरिएको उपासनालाई नेपाली फिल्ममा लामो यात्रा तय गर्न कम चुनौतीपूर्ण भने छैन। दुई फिल्मबाटै सहरिया युवा पुस्ताको माझमा गजबको फ्यान फलोइङ बनाएकी उनले तेस्रो फिल्मको रूपमा कुन चयन गर्छिन् धेरैलाई कौतूहलताको विषय बनिरहेको छ। तर कबड्डी 3 रिलिजको 2 महिनासम्म पनि उनले नयाँ फिल्म साइन गर्ने छाँटकाट भने देखाएकी छैनन्। ठुलो ब्यानरको प्रतीक्षामा रहेकी हुन् वा राम्रो स्क्रिप्टको, त्यो भने उनी नै जान्दछिन्। आशा गरौँ उनले फिल्म ढिला छाने पनि कडा छान्नेछिन्। दर्शकहरू, तपाईँहरू नायिका उपासना सिंह ठकुरीको नयाँ चलचित्रको बारेमा कतिको उत्साहित हुनुहुन्छ? तपाईँहरूलाई के लाग्छ, उनले कुन नयाँ चलचित्र कोसँग गरे हुन्थ्यो जस्तो लाग्छ? तपाईँहरू आफ्नो विचार कमेन्ट गर्नुहोला र यस्तै यस्तै मनोरञ्जनात्मक जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो मेरो टिभी नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो हरेक भिडियोहरू नछुटाउनको लागि छेउमा रहेको बेल घन्टीलाई पनि दबाइदिनुहोला।